वडादेखि तलदेखि नै चाहिँ नि पूर्ण रूपले के अरे यो डेमोक्रेटिक एक्सर्साइज गरेको छ। हाम्रो चाहिँ नि निर्वाचन समितिले पूर्ण रूपमा चाहिँ नि इन्डिपेन्डेन्ट तरिकाले निर्वाचन सम्पन्न गराएको छ। यस रूपमा हाम्रो पार्टी सच्चा मानेमा डेमोक्रेटिक छ, सच्चा मानेमा हाम्रो पार्टी ग्रासरुटसम्मै जनतासित भिजेको पार्टीको रूपमा देखिएको छ। तर भोलिका दिनमा ठुलो चुनौती पनि छ हाम्रो अगाडि। निर्वाचन, स्थानीय निर्वाचनदेखि लिएर राष्ट्रिय निर्वाचन पनि हाम्रो पार्टीले जित्नुपर्नेछ। हाम्रो पार्टीले सबैभन्दा ठुलो पार्टी बन्नु छ। अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ। यस रूपमा महिलाहरू 33% महिला, सायद मलाई लाग्छ कुनै पार्टीमा पनि 33% महिला चाहिँ नि यो निर्वाचित आमन्त्रित लगाएर चाहिँ निर्वाचित र मनोनित लगाएर 33% महिला सायद कमै पार्टीमा होला। ग्रासरुटदेखि नै महिलाहरूको सशक्ति, महिलाहरूलाई चाहिँ नि ठाउँ दिएर महिलाहरूलाई चाहिँ नि क्रियाशील तुल्याएर चाहिँ नि आधा जनसङ्ख्यालाई पनि क्रियाशील बनाउन सफल भएको छ। तर भोलिका दिनमा जो चाहिँ नि महिला मतदाताहरू छन्, महिला जनताहरू छन्, तिनलाई पनि त्यति रूपमा हामीले चाहिँ अगाडि बढाउनु छ। यसमा महिलाहरूले नेतृत्व, महिला नेतृत्वले अगाडि बढाउनेछ। यति दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व भएको हाम्रो पार्टी छ। समावेश गरेर सबैको सभापति बनेर सबैलाई चाहिँ नि को चाहिँ भावना कदर गरेर एकपल्ट हामीले गर्न चाहन्छु र अहिले यसमा सबैको सहयोग हुने विश्वास लिएको छु। धेरै मैले भन्नु छैन। यति भन्दै भोलिका दिनमा तपाईँहरूलाई हार्दिक शुभकामना, बधाई र शुभकामना दिँदै अहिलेको यो चाहिँ नि यो समारोह, यो अहिले यो समारोह जो अहिले निर्वाचन समितिले यो प्रमाणपत्र वितरणको समारोह छ, यसलाई यही अन्त भएको घोषणा गर्छु। धन्यवाद, जय नेपाल।